चाहिँ उही थियो। म
तपाईँको नि हात छ कि क्या हो त्यसो भए त?
मेरो हात भएदेखि त यतिखेर मलाई झुन्डै सक्यो।
कसले मारेको होला?
हात कसको हो मलाई थाहा छैन।
कसले मारेको होला र त?
इन्डियाले मार्न लगाएको सिधै भन्नु, अमेरिका र इन्डियाको हात कसको मेरो छ।
हो र? हो र?
अब यो बिजुलीको पोलमा तार कसले झुन्ड्यायो त्यसको उत्तर दिनुहोस् तपाईँ।
त्यो कर्मचारीहरूले।
कर्मचारीले। यहाँ नेपाल विद्युत प्राधिकरणका 7वटा तार मात्र हुन्, अरू तार कसका हुन्? लु त्यसको उत्तर दिनुभयो मलाई, अनि त्यस पछाडि भन्नु हो र।
हो र?
त्यही भएर धेर नबोलौँ, ठिक्क बोलौँ, सोचौँ, टाइममा सुतौँ, टाइममा खाउँ, लिमिट।
तपाईँलाई त भित्रभित्री तपाईँलाई त भित्री भित्री कुरा सबै रहस्य कुराहरू थाहा रहेछ त, गम्भीर गम्भीर। तपाईँलाई पक्कै पनि हाम्रो वीरेन्द्र राजाको वंशनाश गर्नेहरू पनि तपाईँलाई थाहा छ को भन्ने।
त्यो चाहिँ थाहा छैन मलाई। त्यो सेना प्रमुख त्यतिखेर को थियो त्यसलाई सोध्नुपर्छ। त्यसपछि एउटा को थियो नाम बिर्सेँ, रुक्माङ्गद कटवाल आउनुभयो। त्यस पछाडि मेरा नि मामाले कटवाल हुन् होइन, त्यो पनि कहानी थाहा छैन मलाई।
ए मेरो चाहिँ फेरि ससुराली हो कटुवाल।
तपाईँको रुक्माङ्गद कटवाल
ज्वाइँ भन्नुभयो र तपाईँले मलाई ज्वाइँ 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 ज्वाइँको त फेरि खाना हुँदैन नि यसरी तारीको पानी सानी।
कटवाल ए तिरिहाल्छु नि पैसा, बियर खुवाएर खुवाइदिए भयो।
म खाँदिएँ नि त फेरि दारू पानीहरू।
मलाई थाहा छ के के खानुहुन्छ खानुहुन्न, म वाच गरिरहेको हुँदिनँ कसले के खान्छ, के सबुत छोडेको हुन्छ होइन।
अँ तपाईँ त मान्छे डेन्जरै लाग्यो दाइ मलाई त, जे होस्।
डेन्जर होइन, म डेन्जर होइन, मभन्दा डेन्जर अरू नै
चाचा कस्तो लागिरहेछ रे कफ?
एकदम डेन्जर, एकदम डेन्जर है।
अघि बालेन शाहलाई पनि बोलाउनु भएको थियो उहाँले, थाहा छ तपाईँलाई?
ए मैले बोलाएको होइन कि, उहाँको यही ठाउँमा गाई पालन छ, लु पत्ता लगाउनु त, दुध बेच्नुहुन्छ उहाँले।
गौशाला?
हौ
ए बालेन शाहको आफ्नै जन्मभूमि हो, ए भनौँ न जन्मभूमि भन्ने छ।
यो कुन ठाउँ हो भन्नु त अब मलाई?
यो त इनरुवा हो।
यिनीहरू हेटौँडाको भोटे पुल भन्ने यो हेटौँडा,
म अहिले हेटौँडामा छु र दाइ,
यहाँबाट 1.5 घन्टा पैदल हिँड्यो भने म कहाँ राजधानी काठमाडौँ पुग्छु।
म अहिले हेटौँडामा हो दाइ।
अनि कहाँ हो त?
ला चाचा म अहिले हेटौँडामा हो।
थाहा पाइसक्नु भएको छ उहाँले अघि नै हेटौँडा हो होइन भने।
अनि म कहिले पुग्नु इटरी?
इटरी पनि पुगिन्छ नि कि उति त हो त्यो।
अनि यो त इनरुवा भन्छ त मान्छेहरू सबैजनाले,
कोसी उल्टो फर्केपछि के पो त त्यही हो।
यो त सबैले इनरुवा इनरुवा भनिरहेछ।
अब नबोल्नु है, उहाँ मान्छे धेरै आयो, तपाईँ ल्याङ गर्न थाल्नुभएको छ। म खाएको धेर मैले तपाईँलाई लागेको जस्तो मेरो बेइज्जत हुन्छ अनि फेरि। त्यस कारण म धेर बोलेँ भने उहाँ गाडीहरू फुट्टा फुट हिँडिसक्यो। उहाँ कस्ता पोजिसनमा जानुभयो, को जानुभयो त्यो चाहिँ चिन्ने कोसिस गर्नु। मास्क लगाएकै छ उहाँले।